अन्तिम इच्छा यो मनको मेट्नलाई मसान घाटमा आउनु है भेट्नलाई। लभ गर्ने टाइममा पनि खालि के गरिरहेको छु, खाना खाएको खाएन भन्ने हुन्छ नि त,
प्रेम विवाह नै होला होइन?
त्यही नै हो।
आलु एल्बम।
आलु नामै आलु राख्नुभयो?
हजुर। हजुर, गीतको एल्बमको नामै आलु।
के थियो त्यो आलुमा?
यो आलुमा हामीले धेरै कुराहरू मिसाएको छु।
हे मान्छे राम्रे सिम्पल साडीमा मन मिलेसी भगाउँछु गाडीमा तिजैको रमझम।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। म अर्जुन जीसी। आज हामी यो अनामनगर काठमाडौँमा रहेका छौँ र मसँग हुनुहुन्छ एकजना लोकगीतका लय सङ्कलक र एकजना कलाकार गायक हुनुहुन्छ। उहाँ चाहिँ प्युठानको हुनुहुन्छ र उहाँ धादिङको हुनुहुन्छ, बसन्तसंगम कालाथोकी प्युठानबाट, त्यसै गरी रितेश गुरुङ धादिङबाट हुनुहुन्छ।
हजुर।
उहाँसँग म कुराकानी गर्छु गीत सङ्गीतका विषयमा, उहाँहरूका जुन सिर्जनाहरू छन् ती सिर्जनाहरूको बारेमा र प्रस्तुतिहरू पनि तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ हामी। तपाईँलाई स्वागत छ है हाम्रो यो कार्यक्रममा।
नमस्ते अनि धेरै धेरै धन्यवाद यति बेला सुनौलो टिभी हेरिराख्नुभएका सबैजना दर्शकहरूलाई म बसन्तसंगम कालाथोकी तर्फबाट।
त्यसै गरी तपाईँलाई पनि स्वागत छ।
नमस्ते, यो सुनौलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई म रितेश गुरुङको तर्फबाट।
यहाँहरू एउटा पश्चिमको प्युठान अनि यसै गरी मध्यम क्षेत्र, यो चाहिँ मध्यमाञ्चलमा पर्ने चाहिँ धादिङको हुनुहुन्छ होइन।
हजुर।
विशेष त यहाँले लोकगीत गाउनुहुन्छ,
एकदम लोकदोहोरी नै म गाउने।
तिजका गीत पनि भर्खरै ल्याउनु भएको छ बजारमा है।
हिजोबाट आज पुरै गरेर त्यसमा धेरै नभए पनि एक दुईवटा चाहिँ आइरहेको छ। हिजोबाट ल्याएको छु यसपालिको तेज गीत।
तपाईँले कतिवटा गीतमा लय सङ्कलन गरिसक्नुभयो?
मेरो लय भनेको त्यस्तै 3-4 वटा होला, सायद शब्द सङ्गीत चाहिँ मेरो 4-5 वटा भइसकेको छ। यसमा मेरो आवाज भर्ने लोकगायक हुनुहुन्छ धादिङकै राजकुमार बानियाले। धेरै उहाँसँग मैले धेरै फलो गरिरहेको छु, धेरै सङ्घर्ष गरेको छु र जस्तै एउटा एल्बम गाउनुभएको छ आखिरसम्म धनलाई हुँदो रहेछ भने बसन्त कालाथोकीले उहाँले धेरै राम्रो गाउनुभएको छ।
हजुर हजुर। यहाँ प्युठान जिल्ला होइन, बेलवास पुरानो गाविसमा पर्थ्यो होइन, अहिले चाहिँ कुन ठाउँमा पऱ्यो त्यो चाहिँ? कुन नगरपालिकामै पऱ्यो है?
अहिले स्वर्गद्वारी नगरपालिका
स्वर्गद्वारी नगरपालिकाबाट यहाँ काठमाडौँ आएर चाहिँ बसिरहनु भएको छ र गीत सङ्गीतमै लागिरहनु भएको छ। कति वर्षदेखि सङ्गीत गीतमा हुनुहुन्छ?
मेरो अब 4 वर्षको हाराहारीमा भएको। एकदम हामी दुवैजना गाउँछौँ। म चाहिँ अब विशुद्ध लोकदोहोरी होइन, उसले चाहिँ आधुनिक लोकदोहोरी सबै विधामा।
हामी पनि अर्को कार्यक्रम कुनै समय जुट्यो भने संयुक्त रूपमा घरमै बसेर दुवैजनाको हामी कुराकानी गर्नेछौँ र एकदमै दर्शकको लागि एउटा आकर्षक कार्यक्रम बनाउनेछौँ, त्यो चाहिँ हामी जानकारी गराउन चाह्यौँ। अब कस्ता गीतहरू सङ्कलन गर्दै हुनुहुन्छ? विशेष त यहाँले यो मध्यमाञ्चलको ठेट जुन काठे भाका छ त्यो मात्रै गर्नुभएको छ कि जहाँ कहीँ नेपालको अधिराज्यमै चल्ने गीतहरू गर्नुभएको छ?
त्योभन्दा पनि हामीले प्रायः जसो पश्चिमेली भाकाहरू गर्ने गर्छौँ। अब मैले जस्तै सुरुमा कुन गीत एल्बम गरेँ भने जस्तै मलाई नाम चिनाउने एउटा एल्बम हो आलु एल्बम।
आलु नामै आलु राख्नुभयो?
हजुर। हजुर, गीतको एल्बमको नामै आलु।
के थियो त्यो आलुमा?
यो आलुमा हामीले धेरै कुराहरू मिसाएको छु। यसमा आवाज भर्नुभएको छ राजकुमार बानिया र देवी घरती मगर। म सानो टुक्रा गाउँछु, सायद त्यो गायकले गाए जस्तो चाहिँ अलि हुँदैन होला, कोसिस गर्छु।
एकदमै एकदमै नहोला, त्यही पनि तपाईँको लय त आउँछ नि त, लय तपाईँ लय सङ्कलक हो, त्यसकारण सुनौ न लय।
हजुर। हजुर। ए यो संसारै पर्ख्या छ प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइलो मेरो टालु, यो संसारै पर्ख्या छ प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, काउलीमा नि ठिक हुने बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइलो मेरो टालु, ओइ आलु जस्तै मान्छेको भर पर्नाले खुइलो मेरो टालु।
तपाईँले गीत सुनाइसकेपछि मात्रै मैले यो गीत याद आयो। मैले गाडीमा हिँड्दाखेरि, बसमा हिँड्दाखेरि यात्रामा सुनेको थियो यो गीत।
हजुर यो
तपाईँले गाउनुभयो अनि तपाईँले चाहिँ लय बनाउनु भएको रहेछ भन्ने कुरा बल्ल आएर चाहिँ थाहा भयो है।
हजुर
तर गीत चाहिँ मैले पनि सुनेकै गीत हो यो।
हजुर हजुर, यो गीत हाम्रो यो गाडीमा हिँड्दाखेरि मैले यो गीतहरू धेरै जनाले मलाई यसमा जानकारी गराइसक्नु भएको छ। जस्तै धादिङको बासिन्दाहरूले चिन्नेहरूले चाहिँ ओहो आलु भाइ आउनुभएछ भन्ने एउटा जानकारी गराउनुहुन्छ, चिन्नुहुन्छ होइन।
हजुर, त एकदमै सुन्नलाई पनि हाँसो लाग्ने टाइपको त्यसरी चाहिँ गर्नुभएछ, त्यही भएर पनि चर्चामा आयो होला है।
जस्तै यही गीतले हजुर जस्तै अब हजुर अन्डामा नि ठिक हुने भनेको छ, मासुमा नि ठिक हुने भनेको छ, जेमा राखे पनि ठिक हुने।
आलु जेमा राख्यो नि भने एकदमै कमन।
हजुर हजुर
धन्यवाद छ तपाईँलाई। अनि यहाँले पहिलो गीत चाहिँ कुन गीत निकाल्नुभयो त? नेपाली साङ्गीतिक बजारमा कुन गीत आयो तपाईँको?
मेरो पहिलो चाहिँ जसले राखेँ यहाँको नानी बनाएर भन्ने थियो, त्यो चाहिँ भिडियो भएन त्यति बेला, अहिले भर्खर मात्रै गरेको छु त्यो।
भिडियो चाहिँ पछि बनाउनु भयो पहिले गीत?
पछि अझैसम्म बजारमा आएको छैन भिडियो।
ए, भिडियोको अझै बजारमा आएको छ, अडियो त पहिले आइसक्यो।
अडियो त सुरुवात अडियो आएको भयो, त्यस्तै म लागेकै त्यही गीतबाट भएपछि 3.5 वर्ष जति भयो।
ल 2-3 वर्ष भयो, ए 3 वर्ष नागिसक्यो। अब एउटा गीत त प्रस्तुत तपाईँको पनि गरिहाल्नु पऱ्यो, आलु त सुनाइहाल्नु भयो उहाँले। अब तपाईँको पिँडाल त होइन होला, तपाईँको कुन गीत छ पहिलो गीत सुनाउन?
हिजो मात्रै बजारमा आएको छ होइन। शिव हमाल दाईको सङ्गीतमा मेरो र बेनिसा लुइटेलको आवाजमा रहेको गीत म त्यो गाउँछु।
हजुर।
हे मान्छे राम्रे सिम्पल साडीमा मन मिलेसी भगाउँछु गाडीमा, तिजैको रामझम तिजैको रामझम तिजैको रामझम तिजैको रामझम तिजैको रामझम, आँखा गयो कालीमाई आँखा गयो, आँखा गयो कालीमाई आँखा गयो। Thank you.
आँखा कालीमै जानुपर्ने कारण सेतीमा गएन,
अब यस्तो हो कि अब लेख्ने मान्छेहरूले जस्तो लेख्नुहुन्छ त्यो गाउनु परिहाल्यो।
गोरीमा? प्राय कालो कालीको चर्चा, कालोको चर्चा बढी हुन्छ नि आजकल गीत सङ्गीतमा, कारण के होला?
त्यही त, अब नेपालमा अन्त कालो गोरो भन्दा पनि होइन, यो एउटा बोल्नको लागि चाहिँ केही न केही चाहिन्छ कि शब्दहरू,
गोरोलाई नै कालो भन्ने चलन भएको, यो मायालु शब्द भयो होला सायद कालु भन्ने होइन, जस्तो भए पनि कालु
त्यो चाहिँ हुनसक्छ। अब डार्लिङहरू भनेपछि अलि बाहिरतिर गयो, काला काली काले
मायाको शब्द भयो एउटा। गोरी सेती भन्दा पनि काली कालु भन्ने चलन नमिठो सुनिने, कालु भने सुन्नमा मिठासयुक्त शब्द भावनाले कालु भन्ने चलन आयो होला सायद होइन?
गोरी सेती भन्दाखेरि अलि नमिठो नमिठो टाइपको सुनिन्छ होइन काली। त्यही त, अब हामी लभ गर्ने टाइममा पनि काली के गरिरहेको छु, खाना खाएको खाएन भन्ने हुन्छ नि त।
प्रेम विवाह नै होला होइन?
त्यही नै हो, प्रेम, पहिले प्रेम त्यसपछि मागेर।
विवाह होइन? एकदमै। तपाईँले कुन ठाउँबाट बिहे गर्नुभएको?
मेरो कपिलवस्तु
कपिलवस्तु भनेपछि जिल्ला प्युठानदेखि कपिलवस्तु टाढै जानुभएछ है। अन्त यति काठमाडौँमै भेट भयो होला सायद।
टाढै भनौँ,
अन्त अहिलेको जमाना भेट हुनुपर्छ भने के छ र होइन?
काठमाडौँ भन्दा पनि हाम्रो बुटोलमा भेट भयो। अब गीत गाउने दुवैजना गीत गाउने भएपछि त्यो भाग्यले जुराएको भनौँ न।
दोहोरी गाउँदा गाउँदै दोहोरीमा जितेर ल्याएको त होइन?
नै होइन, त्यति बेला त उसले आधुनिक मात्र गाउने है, म लोकदोहोरी, हाम्रो क्षेत्रै फरक थियो नि त।
हजुर।
गीत सङ्गीत भए पनि हामीले गाउने आधुनिक लोकदोहोरी नआउने बेला।
ए ठिक। यहाँले बिहे गर्नुभएको छ कि छैन?
नै गरेको छैन।
यहाँ त भर्खरकै युवा हुनुहुन्छ, कति वर्ष उमेर भयो तपाईँको? त भर्खरै 17-18 वर्षको युवा जस्तो देखिनुहुन्छ त।
तर देखिन त त्यही हो, म 2053 सालको हो, सायद त्यो अनुमान गर्दाखेरि अहिले 24 उक्लियो होला।
हजुर। फेरि यो जनजाति गुरुङ राईहरू अलिक कम देखिने चाहिँ कारण पनि छ एउटा, तपाईँहरू चाहिँ अलिक सन्तुलित भोजन लिनुहुन्छ क्या हो?
हजुर हजुर, यो कस्तो हो भने अलि गुरुङको टाइपहरूको चाहिँ अब गाउँमा त्यही त हो नि, ढिँडो आँटो पिठो के के भन्यो।
हो, त्यसले चाहिँ मान्छेलाई सधैँ स्वस्थ बनाउँछ होइन?
हजुर एकदम हजुर
एकदमै एकदम त्यहाँको अर्ग्यानिक खानाले राम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ हितकर बन्छ।
हजुर हजुर
त आदरणीय दर्शक महानुभाव, उहाँहरूसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ। हामी प्रस्तुत गरिरहेका छौँ। एकजना प्युठानको मित्र, एकजना धादिङको मित्र हुनुहुन्छ।
हजुर।
अनि अरू चर्चामा आएको त्यस्तो गीत तपाईँको कुन छ?
मेरो पहिलो चर्चामा आएको गीत भने चाहिँ आलु गीतले नाम चिनाएको छ एकदम।
त्यो त आलुको त एकदमै भयो।
ती गीतले नामले चलाएको अनुसार मैले अरू अरू सिर्जनाहरू कोर्ने मौका पाएँ। यही नयाँ सालमा 2000 अहिले 76 सालमै पहिलो वैशाख महिनातिर हामीले बसन्त कालाथोकीको श्रीमती कविता खनालसँग मैले गाएको छु एउटा गीत।
गीत पनि गाउनुभएको छ?
हजुर, किनकि हुन्छ म सुनाउँछु।
ल सुनाउनु त्यो गीत पनि। ल ल।
हो आज साथ छोड्दैछ पात्रले, लैजा घाटमा भन्दैछ कात्रोले, जन्मपछि मरण यो संसारकै रित हो नि, जन्मपछि मरण तेरो मेरो नभन मरेर के नै लान्छ र, आखिर एक दिन हुनु पर्छ माटोमा रूपान्तर। यही गीत शब्द यो आफ्नै रहेको छ, लय राजकुमार बानियाको छ।
शब्द कसले लेखेको यो? ए,
जस्तै अब मैले 2 वर्ष अगाडि तिजको एल्बमहरू गरेको थिएँ, त्यसमा मैले अलिअलि शब्दहरू भरेको छु, त्यसमा निकै चलेको छ, जुन सानो टुक्रा गाउन चाहन्छु।
अर्को पनि गाउन चाहनुहुन्छ? ल गाइदिनुहोस्।
वर्षै दिनको तिजै आयो सम्झे फेरि दिदीलाई, वर्षै दिनको तिजै आयो सम्झे फेरि दिदीलाई, सन्चो छ कि बिसन्चो छ मेरी दिदीलाई।
धन्यवाद तपाईँलाई। अनि अहिलेसम्म कति बजारमा तपाईँको गीत सङ्गीत आइसक्यो, गीत आइसक्यो, विशेष त लोकगीतै छ है सबै?
मेरो लोकगीत नै बजारमा चाहिँ धेरै त मेरो अडियोमै के अरे शहीद भइराखेका छन् होइन, सबै अब अडियोलाई बजार भिडियो बिस्तारै गीत बजारमा 25-30वटा चाहिँ आइसक्यो होइन भिडियोहरू।
भिडियो बनाउँदै हुनुहुन्छ अब? धेरै नै गीत लिइसक्नु भएछ।
गीत अडियोको हिसाब गर्ने भने त मैले 50-60वटा गीत त गाइसकेँ, तर सबै बजारमा आउनु चाहिँ सकिरहेको छैन, बिस्तारै।
विशेष त तपाईँलाई मनपर्ने, अलि धेरै दर्शकले मन पराउनु भएको, श्रोताले मन पराउनु भएको गीत चाहिँ कुन छ?
मेरो चाहिँ मसान घाट भन्ने चाहिँ थियो, त्यसमा चाहिँ अलि मन पराउनु थियो, स्याड गीत थियो होइन, त्यस
सुनाउनु अलिकति चाहिँ हाम्रो दर्शकलाई पनि सुनाइहालौँ, देखाइहालौँ।
गाउँछु म। अन्तिम इच्छा यो मनको मेट्नलाई मसान घाटमा आउनु है भेट्नलाई, तिम्रै कारण जल्दैछु आज मसान घाटमा, म मरेर स्वर्गमा भए नि तिम्रै यादमा तडपिन्छ तर मेरो आत्मा। धन्यवाद।
एकदमै मन छुने टाइपको गीत बनाउनु भएको छ क्या यो?
यो विशाल सिजीको शब्द अनु तामाङको लयमा मेरो र कविता खनाल हामी बुढाबुढीको आवाजमा गीत बजारमा आएको थियो आजभन्दा ठ्याक्कै 2 वर्ष पहिले।
अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेका छौँ र अन्त्यमा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकको लागि केही भन्न चाहनुहुन्छ कि च्यानल चलाउनु चाहिँ चलाउनुहुन्न आफ्नो?
च्यानल छ मेरो कविता इन्टरटेनमेन्ट छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि त्यो भन्न चाहन्छु।
एकदमै।
अनि सुनौलो टिभीलाई पनि सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला। भिडियोहरू हाम्रो इन्टरभ्यूहरू तपाईँलाई कस्तो लाग्यो, हाम्रो कुराकानी जस्तो लाग्यो, राम्रो लाग्यो या नराम्रो लाग्यो,
भविष्यको योजना पनि बताइदिनुहोस् न, के गर्दै हुनुहुन्छ अब गर्ने के कुरा छ बाँकी?
एकदम भविष्यको योजना चाहिँ अब गीत सङ्गीततिर नै हो होइन। ढिलो चाँडो गीत सङ्गीत बजारमा त लिनै पर्छ होइन। अब यस्तो सुरु सुरुमा लागिहाल्यो, लागेपछि यो रहर छोड्न पनि सकिँदैन, गाह्रो छ।
हजुर,
अहिलेसम्म बजारमा आएका गीतहरूले माया गरिदिनु होला। अब तत्काल बजारमा दसैँ गीतहरू पनि आउँदैछन्, दसैँ गीतहरू सँगसँगै अझै थुप्रै लोकदोहोरी गीतहरू पनि छन् बजारमा आउनु लागि, सबैले माया गरिदिनुहोस्, सुनिदिनुहोस्, हेरिदिनुहोस्, त्यही भन्नु।
धन्यवाद। अनि तपाईँको के छ त अबको प्लान?
मेरो अबको प्लान भनेको त्यही हो, अब नयाँ गीत फेरि अर्को पनि आउन लागेको छ। अस्ति भर्खरै रेकर्ड भयो राजकुमार बानिया र तुलसी घरतीको मगरमा, मेरो आफ्नै सिर्जनामा रहेको आँसु आफै झर्छ माइल भन्ने यो म सानो टुक्रा सायद गाएर सुनाएँ भने सायद दर्शकहरूलाई नि थाहा हुनसक्छ होला। आँसु आफै झर्छ मायालु, चोखो माया गर्छु, तिमी बिना मर्छु नभन, केही पाउनलाई केही गुमाउनै पर्छ मायालु। यो गीत जस्तै अब अरू अरू सिजनहरू ल्याउने म प्रयास गर्छु। यस्तै यस्तै हो।
च्यानल चलाउनुहुन्छ?
च्यानल म चलाउँदिनँ।
च्यानल चलाउनु भएको छैन होइन?
हजुर,
के भन्नुहुन्छ त हाम्रा दर्शकलाई?
हाम्रा दर्शकहरूलाई जस्तै हजुरहरूले मलाई चिन्नु भएको थिएन होला, अबदेखि चिन्नुहुनेछ। यो कहाँको गायक रहेछ, कहाँको शब्द सङ्कलन रहेछ, अब चिन्ने मौका फेरि हजुरहरूले प्रयास गर्न पाउनुभयो। फेरि आउँछ यस्तै यस्तै गीतहरू, हामीले सन्देशमूलक दिने खालको सिर्जनाहरू बोकेर आउँछौँ, जस्तै माया प्रीतिका अथवा देश परदेशमा रहनुहुने दाजुभाइको दुःख पीडाहरूलाई त्यो कुराहरू समेट्न चाहन्छु।
कविता इन्टरटेनमेन्ट।
यो च्यानललाई पनि सब्सक्राइब गरी यदि तपाईँले गर्नुभएको छैन, हेर्नु भएको छैन भने हेर्नुहोला र त्यहाँका भिडियोहरू पनि अवश्य पनि उत्कृष्ट नै छन्, ती भिडियोहरू हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने गर्नुहोला। यहाँ दुवैजनाले म आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
हाम्रो यो टिभीको लागि समय दिनुभयो, धन्यवाद छ।
तपाईँले पनि बोलाएर केही हाम्रो मनमा लागेका कुराहरू गीत सङ्गीतको बारेमा हाम्रो दर्शकहरूमाझ पुर्याउने त्यो अवसर दिनुभयो, आभारी छु। तपाईँ लगायत यो सुनौलो टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मनमा लागेका कुराहरू केही कुराहरू राख्न पाउँदा सुमन अर्जुन सरलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हामी एकदमै कला क्षमतालाई अगाडि ल्याउने यो अभियान निरन्तर अगाडि बढाइरहेका छौँ। हाम्रै प्युठान जिल्लाका कलाकार मित्र बसन्तसंगम कालाथोकी, त्यसै गरी हाम्रो यो काठमाडौँदेखि नजिक रहेको धादिङ जिल्लाका लय सङ्कलक र केही गीत पनि गाउनु हुँदो रहेछ रितेश गुरुङ, उहाँहरू दुवैजनालाई पुनः धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म अर्जुन जीसी बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईँको साथी। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।